नमस्कार, हिट नेपालको चियोचर्चा लिएर आज पनि तपाईँकै बीच आवाज उपस्थित भएको छु। आज पनि हामीले कला क्षेत्रका केही खबर तपाईँ माझ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। हामीले बारम्बार भन्दै आएका छौँ कि निर्वाचनको कारणले गर्दा कला क्षेत्र ठप्प छ। अब त हल पनि बन्द हुँदैछन्। 21 गते त पूर्ण रूपमा हल बन्द हुनेछन्। केही हलहरू आजबाट बन्द भइरहेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा यति बेला एक प्रकारले भन्नुपर्दा मौन अवधि चलिरहेको छ। अब निर्वाचनमा राति 12 बजीबाट मौन अवधि सुरु भयो। हामीले प्रचार प्रसार गर्न, कुनै उम्मेदवारलाई भोट हाल्न, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँले भन्न पाउनुहुन्न, हामीले पनि भन्न पाउँदैनौँ। तर विगत केही हप्तादेखि सिनेमा इन्डस्ट्रीमा चाहिँ मौन अवधि चलिरहेको छ। तर त्यो बिचमा पनि केही फिल्मले आफ्नो प्रचार सामग्री ल्याए र ती चर्चामा पनि छन्। अब हेरौँ यो मौन अवधि सिनेमा इन्डस्ट्रीको जुन छ यो चाहिँ कहिले तोडिन्छ, दर्शक हलमा फेरि कहिलेबाट फर्किन्छन्, चुनावको रौनकपछि फिल्म इन्डस्ट्रीले कस्तो बाटो समात्छ, यसको लागि त हामीले प्रतीक्षा गर्नुपर्छ। तर मौन अवधि सिनेमा इन्डस्ट्रीमा चलिरहेको छ लामो समयदेखि भने हलमा पनि राजनीतिमा पनि मौन अवधि सुरु भएको छ। तपाईँले निर्वाचनका कुनै पनि प्रचारहरू गर्न पाउनुहुन्न सामाजिक सञ्जालमा, त्यस्तै गरी आमसभा, भाषण, कोर्ट सभा केही पनि गर्न पाउनुहुन्न र हामीले मिडियाबाट पनि तपाईँलाई चुनाव सम्बन्धी कुनै पनि विषयमा जानकारी दिन अहिले मिल्दैन। तर निर्वाचन भइसकेपछि फेरि तपाईँलाई हामी यो कार्यक्रममा केही न केही रूपमा अपडेट गराउनेछौँ। तर फिल्म क्षेत्रमा भएका केही गतिविधि भने तपाईँलाई प्रस्तुत गर्दैछु। आउनुहोस् आजको चियोचर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र काजी जुन चैतको 27 गतेबाट रिलिज हुने कुरा थियो, तर काजी अब यो मितिमा नआउने भएको छ। रामप्रसाद रिजालको निर्माणमा लक्ष्मण रिजालले निर्देशन गरेको यो सिनेमा, जसको शीर्ष भूमिकामा कलाकार विपिन कार्कीले काम गरेका छन्। विपिन कार्की, त्यस्तै गरी नायिका केकी अधिकारी र गरिमा शर्माको मुख्य भूमिका रहेको यो चलचित्र चैत्र 27 गते ल्याउने भन्दै यसको प्रचार सामग्रीहरू पनि अझ भने विशेष गरी पोस्टर चाहिँ रिलिज गरिएको थियो। तर काजी भन्ने सिनेमा किन नआउने भयो अहिलेसम्म ठ्याक्कै थाहा छैन। तर काजीको टिमले चैतको 27 गते सिनेमा नल्याउने जानकारी दिइसकेको छ। यसरी हेर्दा अहिलेसम्मको अवस्थामा चैतको 27 गते अब तीनवटा सिनेमा आउनेछन्। एउटा हो राम नाम सत्य, अर्को हो 36 आँकडा र अर्को छ डल्लेले इन्ट्री मार्यो। र विपिन कार्कीको चलचित्र चैत 27 गते नआउँदा पहाड भन्ने सिनेमा आउँदैछ वैशाखको 1 गते। त्यस कारणले गर्दा विपिन कार्की आफै जुत्दैछन् भन्ने खालका खबरहरू आइरहेका थिए। तर अब काजी पोस्टपोन हुने बित्तिकै विपिन कार्कीको लागि पहाड नै सोलो रिलिज हुने भयो वैशाखको 1 गतेबाट। तर काजी भन्ने सिनेमा चैत 27 गते नआउने भएको छ। प्रतीक्षा गरौँ, यो सिनेमा जुन डेटमा आउँछ त्यो डेट नै यो सिनेमाले पक्कै पनि राम्रो व्यापार गर्नेछ, किनकि राम्रो सिनेमा बनाएका छन् यसपटक लक्ष्मण रिजालले भन्ने चर्चा मैले सुनेको छु। अब त्यो चर्चा अनुसार सिनेमा बनेको छ या छैन त्यसको लागि हामी प्रतीक्षा गर्छौँ। तर काजी भन्ने सिनेमा चैतको 27 गते रिलिज नहुने भएको छ। दर्शकवृन्द, नायक प्रदीप खड्काले हालै मात्र दिएको एक अन्तर्वार्तामा नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा जब प्राविधिकहरू, कलाकारहरूले मुख खोलेरै पारिश्रमिक नपाएको, पारिश्रमिक लिन बाँकी रहेको, थुप्रै पैसाहरू उनीहरूको डेउ रहेको भन्ने कुराहरू जुन तरिकाले उकुसमुकुस व्यक्त गरेका छन्, त्यसले प्रदीप खड्का स्वयं आफूलाई पनि उकुसमुकुस फिल भइरहेको र आजको दिनमा कलाकारले, प्राविधिकले पारिश्रमिक नपाउने खबरहरूले मिडियामा स्थान पाउनु आफैमा दुःखद कुरा भएको प्रदीप खड्काको भनाइ छ। किनकि आजको समयमा काम गरेको व्यक्तिले पारिश्रमिक नपाउनु आफैमा दुःखद कुरा हो र यसको लागि उनले विशेष गरी पिआर चाहिन्छ कलाकारको लागि पनि, त्यसपछि गएर प्राविधिकहरूको लागि पनि चाहिन्छ र यो समस्या उब्जनै हुँदैन भन्ने कुराहरू गरेका छन्। र प्रदीप खड्का आफैले पनि सिनेमा इन्डस्ट्रीबाट आफ्नो थुप्रै पैसा लिन बाँकी रहेको जानकारी दिएका छन्। दर्शकगण, प्रदीप खड्काका अनुसार उनले काम गरेका थुप्रै सिनेमाबाट उनले पैसा पाएका छैनन्, तर त्योभन्दा बढी उनले विज्ञापनबाट पैसा पाएका छैनन्। प्रदीप खड्काले विशेष गरी एजेन्सीको थ्रुबाट थुप्रै विज्ञापनमा काम गरेका छन्, तर ती विज्ञापनमा काम गरे बापत उनले पैसा पाएका छैनन्, थुप्रै पैसा लिन बाँकी रहेको र त्यो एक प्रकारले भन्नुपर्दा कलाकारको लागि अपमान भएको प्रदीप खड्काको भनाइ छ। किनकि एउटा कलाकार उसको अनुहार बेचिन्छ, समय बेचिन्छ, उसको क्रेज बेचिन्छ, तर एजेन्सीको थ्रुबाट आउनुपर्ने पैसा बारम्बार झुलाउँदाखेरि थुप्रै पैसा आफूले लिन नपाएको र यो कलाकारको लागि अपमान भएको प्रदीप खड्काको भनाइ छ। र सिनेमा इन्डस्ट्रीमा अहिले विशेष गरी व्यक्तिहरूले पारिश्रमिक नपाएको विषयमा मुख खोल्न थालेका छन् र यसले सिनेमा इन्डस्ट्रीभित्र कति धेरै उकुसमुकुस छ पारिश्रमिकलाई लिएर र पैसा नपाउँदाको कति धेरै पीडा छ भन्ने कुरा पनि देखिन्छ। हामी आग्रह गर्छौँ, हामी देश बदल्ने कुरा गर्छौँ, राजनीति बदल्ने कुरा गर्छौँ, हामी परिवर्तनको कुराकानी गर्छौँ, तर सिनेमा इन्डस्ट्रीभित्र यो जुन शैली छ यो शैली पनि परिवर्तन हुन आवश्यक छ। अब निर्वाचनपछि जति पनि सिनेमाहरू छायाङ्कनमा जान्छन्, जति पनि सिनेमाहरू एग्रिमेन्ट हुन्छन्, कृपया पैसाको मामलामा फेरि यस्तो खालको विवाद नआओस्। तपाईँ यदि सिनेमा बनाउन सक्नुहुन्न भने कृपया सोचेर फिल्म बनाउनुहोला, तर फिल्म बनाउन आइसकेपछि तपाईँले पारिश्रमिक जुन एग्रिमेन्ट गर्नुभएको छ त्यो एग्रिमेन्ट चाहिँ टाइम अनुसार अथवा जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट अनुसार तिर्नुपर्छ। हाम्रो आग्रह यति मात्रै हो। प्रदीप खड्काले पनि पारिश्रमिक नपाएको गुनासो गरेका छन्। दर्शकवृन्द, नायक अनमोल केसी भारतको विशेष गरी सिलगढी, दार्जिलिङ र सिक्किमको भ्रमण सकेर नेपाल फर्किए हिजो मात्र र उनी भोट हाल्नको लागि फिल्म जेरी अनटप भारतमा रिलिज भइरहँदा पनि भोट हाल्नको लागि उनी नेपाल फर्किए। अब अनमोल केसीले कसलाई भोट हाल्छन्, कसरी भोट हाल्छन्, के गर्छन्, के सोचिरहेका छन् त्यो भोलिको कुरा हो। उनले पक्कै पनि त्यो विषयमा पछि जानकारी देलान्। तर मैले एउटा कुरा के बुझ्ने कोसिस गरेको थियो यसको निर्माण पछिसँग भन्नुहुन्छ भने कस्तो रह्यो त भारतमा जेरी अनटपको क्रेज कस्तो रह्यो, कस्तो रहेछ मार्केट त्यहाँ? जुन तरिकाले हामीले पछिल्लो समयमा केही सिनेमाहरूले 51 दिन मनाएका, 75 दिन मनाएका खबरहरू सुनेका छौँ, के छ त माहौल भनेर मैले सोधेको थिएँ। र यसपटक जेरी अनटपको टिम निकै उत्साही छ। निर्माता सरोज नेउपाने हुन् या नायक भुवन केसी हुन्, भारतमा नेपाली सिनेमाको निकै ठुलो बजार रहेको र 50 लाखभन्दा बढी दर्शकहरू नेपाली फिल्म हेर्ने दर्शक रहेको र त्यो मासमा सिनेमालाई राम्रोसँग ब्रान्डिङ गरेर राम्रो सिनेमा बनाउने हो भने भारतबाटै राम्रो पैसा कमाउन सकिन्छ भन्ने कुराहरू मलाई जेरी अनटपको टिमले गराएको छ। र यसपटक विशेष गरी भारतमा सिलगढी, सिक्किम, दार्जिलिङ पुग्दा अनमोल केसीको गजबको क्रेज देखियो र अनमोललाई हेर्नको लागि, उनलाई भेट्नको लागि, उनको अटोग्राफ लिनको लागि, फोटो खिच्नको लागि, फिल्म हेर्नको लागि आउने दर्शकहरूको भिड निकै थियो भन्ने मैले सुनेको छु। र अनमोल केसीको यो सिनेमा हेरेपछि धेरैले ओहो नेपाली सिनेमा पनि यो लेभलको बन्दो रहेछ, नेपाली सिनेमाको गुणस्तर कहाँ पुगिसकेको रहेछ भन्ने खालको प्रतिक्रिया पनि दिएका थिए दर्शकवृन्द। त्यस कारणले गर्दा अनमोल केसीको जुन टुर थियो जेरी अनटपलाई लिएर, त्यो टुर निकै सफल भएको र भारतमा सिनेमाको व्यापार राम्रै रहेको भन्ने प्रतिक्रिया मैले पाएको छु। र यसको श्रेय चाहिँ होस्टेल 3 र त्यसपछि उनको स्वेटरलाई दिनुपर्छ, किनकि यी दुई सिनेमाले भारतीय मार्केटमा चमत्कार गरेका थिए दर्शकवृन्द। चलचित्र जेरी अनटप नेपाली बक्स अफिसमा यो वर्ष सर्वाधिक कमाई गर्ने तेस्रो सिनेमा बनेको छ भने अनमोल केसीको करियरकै सर्वाधिक धेरै कमाई गर्ने सिनेमा बनेको छ। सुयोग गुरुङको निर्देशनमा तयार भएको सिनेमा, जहाँ तपाईँले जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्कीलाई पाउनुहुन्छ र जेरी अनटपको टुर सकेर अनमोल फर्किएका छन् र अनमोलले अब चुनावपछि बाटुलो जुनको बाँकी रहेको केही दृश्यको छायाङ्कन गर्नेछन् र त्यसपछि हुने चलचित्र ए मेरो हजुर 5 को छायाङ्कनमा व्यस्त हुनेछन्। दर्शकवृन्द, के नायक पल शाहले चलचित्र आबाट आमा 2 मा 2 करोड पारिश्रमिक लिएका हुन्? के चन्द्र पन्तले पल शाहलाई 2 करोड पारिश्रमिक दिएका हुन्? सामाजिक सञ्जालमा अहिले यो कुरा निकै चर्चामा छ कि पल शाह सर्वाधिक धेरै पैसा लिने नायक बनेका छन्। पलले एउटै फिल्मबाट 2 करोड पारिश्रमिक लिएका छन्। आबाट आमा 2 मा चन्द्र पन्तले उनलाई 2 करोड पारिश्रमिक दिएका छन् भन्ने चर्चाहरू विभिन्न पेजमा दर्शकहरूको प्रतिक्रिया मैले देखिरहेको छु। तपाईँलाई मैले यसको बारेमा स्पष्ट पार्नुपर्ने हुन्छ। चलचित्र आबाट आमा भन्दा धेरै राम्रो पारिश्रमिक उनले आबाट आमा 2 मा लिएका हुन् दर्शकवृन्द, लिएका छन्। र चन्द्र पन्तले आबाट आमाको छायाङ्कन सकिएको दिनमै आबाट आमा 2 का लागि पल शाहलाई एग्रिमेन्ट गरिसकेका थिए र उनले आबाट आमा भन्दा राम्रो पारिश्रमिक मैले पललाई आबाट आमा 2 मा दिएको छु भनेर पनि मलाई भनेका छन्। तर जहाँसम्म 2 करोडको सवाल छ त्यो भने गलत हो। एउटा अन्तर्वार्तामा पलले आबाट आमा 2 मा कति पारिश्रमिक लिए भनेर बारम्बार सोधिएको प्रश्नमा चन्द्र पन्तले पललाई अब अमेरिकाको राइट्स दिने हो, मैले अमेरिकामा जति आउँछ पलले लिन्छन् भन्ने कुरा गर्दा अमेरिकाबाट मात्र यो सिनेमाले 2 करोडभन्दा बढी ग्रस कलेक्सन गरेकोले गर्दा पलले 2 करोड लिए भन्ने चर्चा चलेको रहेछ। तर पलले आबाट आमा 2 मा 2 करोड पारिश्रमिक लिएका होइनन् र उनको पारिश्रमिक नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा नायकहरूले लिइरहेको पारिश्रमिकमा राम्रो पारिश्रमिक हो, ह्यान्डसम पारिश्रमिक हो, तर सर्वाधिक धेरै पारिश्रमिक लिने नायक पनि उनी बनिसकेका छैनन्। पलले आफै पनि अहिले मैले पारिश्रमिक तोक्ने समय भएको छैन भनेर एउटा स्पष्टीकरण दिइसकेका छन्। तर आबाट आमामा उनले गरेको कामले आबाट आमा 2 अझै बढी चर्चामा छ र यो सिनेमा आउँदो वर्षको दसैँमा रिलिज गर्ने घोषणा गरिसकेको अवस्था छ। यस्तो अवस्थामा यो फिल्म अझै बढी हाम्रो लागि प्रतीक्षामा छ। तर पल शाहले राम्रो पारिश्रमिक लिएका छन्, ह्यान्डसम पारिश्रमिक लिएका छन्, तर उनले 2 करोड पारिश्रमिक भने लिएका होइनन्, उनलाई दिएको पनि होइन। यो विषयमा मैले स्पष्ट पार्नुपर्ने थियो, तपाईँलाई मैले पारेको छु, तपाईँ क्लियर हुनुभयो होला। तर आबाट आमा यो वर्ष सर्वाधिक कमाई गर्ने सिनेमाको दोस्रो नम्बरमा पुगेको अवस्था छ र मलाई यसको निर्माण पक्षले दिएको जानकारी अनुसार सिनेमाले करिबन 12 करोड 44-45 लाखको ग्रस कलेक्सन गरेको छ आजसम्म र सिनेमाले अब केही दिनमा पल शाहको 70 गतेको रेकर्डलाई ब्रेक गर्दैछ र पल शाहको करियरकै सर्वाधिक धेरै कमाई गर्ने सिनेमा चाहिँ आबाट आमा बन्दैछ र यो रेकर्ड चाहिँ आबाट आमा 2 तोडोस्, हाम्रो शुभकामना छ। नेपाल आइडलबाट उदाएर नेपाली साङ्गीतिक क्षेत्रमा अहिले पछिल्लो समयमा निकै गजबको क्रेज बनाएकी गायिका अस्मिता अधिकारी अब नेपाल आइडल जुनियरको निर्णायक बन्ने भएकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यस अवसरमा उनले सामाजिक सञ्जालबाट पनि खुसी साटासाट गरेकी छन्। उनले केही वर्षअघि आफू प्रतिस्पर्धीको रूपमा नेपाल आइडलको मञ्चमा उभिएको क्षणको याद गरिन् र भनेकी छन्, धेरै समय भएको छैन, प्रतिस्पर्धीको रूपमा नेपाल आइडलको मञ्चमा उभिँदा डराउँदै डराउँदै मेरो प्यारो मान्छे तिमी गाएर अडिसन दिएको, त्यसपछि तपाईँहरूबाट पाएको अपार माया र विश्वासकै उपहार स्वरूप स्टुडियो स्टेज हुँदै आज फेरि उही मञ्चमा फरक जिम्मेवारीका साथ फर्किन पाएको छु। उनले यो कार्यक्रममा विशेष गरी आफ्ना श्रीमान महेश काफले प्रस्तोताको रूपमा प्रस्तुत हुने र आफू चाहिँ निर्णायकको रूपमा प्रस्तुत हुने बताएकी छन्। दर्शकवृन्द, अस्मिताले 14 वर्ष मुनिका प्रतिभाशाली बालबालिकालाई लक्षित गर्दै डिजिटल अडिसन खोलिसकेको जानकारी समेत दिएकी छन् र नेपाल आइडल जुनियरको उनी अब निर्णायक बन्दैछन्। यो उनको लागि एउटा खुड्किलो पनि हो र यो जुन कार्यक्रम छ यो कार्यक्रम अप्रिलको पहिलो हप्तादेखि दर्शकमाझ आउने तयारीमा छ र नेपाल आइडलको जुनियरको पहिलो सिजनको निर्णायकमा सुगम पोखरेल, सुवानी मोक्तान र अस्मिता अधिकारी रहेका छन् भने कार्यक्रम प्रस्तुताका रूपमा गायक महेश काफले छन्, त्यस्तै गरी डाक्टर सरिसा श्रेष्ठ रहेकी छन्। दर्शकवृन्द, अस्मिता र महेशलाई धेरै धेरै बधाई छ। नेपाल आइडल जुनियर पनि आउँदैछ र अस्मिता अधिकारी जसले नेपाल आइडलबाट आफ्नो यात्रा थालेकी थिइन्, अब उनी जुनियरको चाहिँ निर्णायक बनिरहेकी छन्। यो उनको लागि निकै गजबको र विशेष पल हो। अस्मिता र महेशलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ खबरको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान, त्यस्तै गरी मेरा एडिटर पनि सरोज मोक्तानको साथमा तपाईँकै बिजी आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न भने नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।